Welcome चाहिँ गाइज मेरो अर्को न्यू भिडियोमा। हामी चाहिँ बजार जान थालेको, दिदी र म खानासाना खाएर हिँडेको।
मैले अघि गरेको थिएँ, अब आधी घन्टामा।
काम परेर बजारतिर जाँदैछौँ आज फेरि। यो सामानहरू त छुटेको छैन, त्यही सामानहरूले नै हो हिँड्न थालेको। आएर गर्मी छ यस्तै आएछ। याद पनि सक्यो फाइनल्ली गाइजहरू। अब फेरि भोलि आउँछ होइन। एउटा मोटर बाइक हुनुपर्ने हो, छैन गाह्रो। जस्तै एउटा मोटर बाइक भएको भए चाहिँदो रहेछ। मोटर बाइक पनि थियो तर के गर्ने, सेल भयो बेचिदिएको जमानामा। लाग्यौँ बजारतर्फ, हिँड्दै हिँड्दै जानुपर्छ। वहाँसम्म 1 घन्टा जस्तो लाग्छ। यसो एटिएमतिर पस्नु पऱ्यो, एटिएम यताउति सामान लिनु पऱ्यो। गर्मी पनि यति साह्रो हेर्नु त, घाम त्यो चर्को छ, टाउको पोलिरहेको छ मलाई चाहिँ। दिदी चाहिँ बिजी हुनुहुन्छ आफ्नो हस्बेन्डसँग। गाइजहरू यस्तो बब्बाल भ्यू छ हाम्रो गाउँदेखि। घुम्न आउनु होला होइन, रानीमहल श्रीनगर यता पर्छ होइन, यतातिर हामीलाई त नजिक छ। रानीमहल पनि आधी घन्टा, श्रीनगर पनि 15-20 मिनट बाइकमा जानु। टक्लाएर हिँडेको बजार घामले मलाई पोल्यो। अच्छा, लास्टै गर्मी छ यार। दारी सारी काटेर हिँडेको टक्क लाएर यस्तो लास्टै भएको थियो। धन्न हाम्रो यता साइड आएन, म अर्को जस्तै यति। यस्तो सिँढीमा लास्टै छ है सिँढी चाहिँ हाम्रो घरदेखि माथि निक्लिने। बडी बन्छ अब एक दिन दौड, सधैँ दौड्नु पऱ्यो। ब्रिटिस आर्मीको लागि तयारी गर्दैछु है गाइजहरू म चाहिँ। यस्तो सिँढी छ वहीँ माथि तल यस्तो सानोमा लास्टै अप्ठ्यारो थिएँ, क्या नि गाह्रो छ। डेली यो टेक्का हाम्रो सिँढी, गाउँको सिँढी निक्ल्यो त बडी त बनिहाल्छ। यदि थोकाइ लाउँछ कि गाइजहरू, कुरै नगरौँ। त्यसै त हिँड्ने बानी नपरेको से से भइदिएर मरिन्छ जस्तो हुन्छ यार, लास्टै घाम छ। क्यार्नी बाँचेपछि गर्नै पऱ्यो केही न केही। के साह्रो हो यस्तो घाम छ कि त्यहाँ। दिदी चाहिँ आउँदै हुनुहुन्छ, झोला बोक्नु भयो, मैले माथिबाट बोक्दिनँ भनेर बाटो भएको उकालो कसले सक्छ यत्रो सिँढी। त्यसैले गाइजहरू यस्तै छ दुःख। अझ त बजार त रेगुलर भएको छ यार। मेरो ब्याक साइड भ्यू हेर्नु त खतरा छ नि। यता त्यो हिमालय देखिन्छ क्या, माछापुच्छ्रे यता साइड यति देखिन्छ हाम्रोतिरबाट माछापुच्छ्रे हिमाल। यस्तो स्याहाँ स्याहाँ हुन्छ गाइस, फोक्सो बिग्रियो कि के गयो त्यस्तै छ। अझ यो उकालो छ कि अझै यता बाटो यति उकालो छ। गर्मी गर्मीमा भुसल डाँडा त लाग्यो माथि स्कुल यता। हामी चाहिँ दिदी पछाडि आउँदै हुनुहुन्छ, मलाई झोला दिएर अझ फेरि सुस्त आउँदै। मारितिर चाहिँ घाँस घाँस गरेर धान पाकिहालेछ मारीमा, रातै छ। हाम्रो तानसिङको बाटो बन्द पऱ्यो कि यस्तो खाल्डा खुल्टी होइन। नेताजीहरू नगर पालिकाकोले पनि हेर्नु पऱ्यो। यो चाहिँ हाम्रो बाटोहरू यस्तो खाल्टा त भएन नि, यस्तो त भएन नि, बनाउनु पऱ्यो। ठाउँ ठाउँको उ गरेर भएन नि, भनेर मात्र भएन, बजेट पारेर खै त लगाएको लगानीहरू यता बाटोमा गराउनु पऱ्यो राम्रो। यस्तो यो बाटो कति खाल्टा उल्ट्यो होइन, केयर गर्नु पऱ्यो, हेर्नु पऱ्यो होइन। नेताजीहरू बाटो बनाउनु पऱ्यो। एक्सिडेन्ट त्यसरी त हुन्छ नि, खाल्टाखुल्टी हुन्छ, झ्याप्प साइड दिँदाखेरि एक्सिडेन्ट भइहाल्छ। त्यसरी अनि गर्नु पऱ्यो, होस पुऱ्याइदिनु पऱ्यो, आफूहरूले पनि सोच्नु पऱ्यो। यहाँ हेर्नु कति बाटो उस छ खाल्टाखुल्टी। ल हामी चाहिँ अब दिदीको घर हिँड्छ, यति अब 5 मिनट जति लाग्छ। हामी चाहिँ दिदीको अब घर आउनु थाल्यौँ है। जस्तै यो पनि के त पढ्नु लास्ट थकै लाग्यो गएर यसो पानी पिउने, त्यसपछि बजारतिर झर्ने सामान सामान लिएर। हाम्रो तानसेन भ्यू रमाइलो छ बजारमा पनि होइन। लास्टै फोहोर छ कि यतातिर बाटोहरू यस्तो बनाउनु पर्ने हो कि यो बाटो पुरै पिच हानिदिनु पऱ्यो कि हाम्रो नगरपालिकाका मान्छेहरू। यो यस्तो हेरेर भएन नि, देखि देखि पनि थाहा हुँदा हुँदै किन दिदीले सामान लिने अरे। यही हो दिदीको घर चाहिँ, टक्क पाएर आइयो। खै लगायो यार रात गाइजहरू। ल यो फाइनल्ली दिदीको घरमा चाहिँ यहाँ पनि सिँढी सिँढी भान्जाहरू कति लोड्ने। यदि थकै लागेन रात त गर्मी त यहाँ थियो होइन। यो हामी चाहिँ यही हो रुम, यता किचन छ दिदीको चाहिँ। आइयो फाइनल्ली बजारतिर यसो दिदीले चाहिँ सामानहरू लिन रहेछ, लिन जाने अरे होइन, आएर चाहिँ त्यसलाई चाहिँ पार्सल। यहाँ त के गर्नु पर्दैन नि अब। ल यही हो गाइजहरू, हामी चाहिँ ए दिदीकोमै काम गरेर अझै पनि गाइजहरू। अनि सानो यसो रुम सफा गर्नुभयो दिदीले चाहिँ होइन, ढुर्सी सुर्सी लगाएर रहेछ किचनहरू यताउति सामान सुकाउने ओर्ने। राइट ल्याउनु
नगर्छन् कान्छन् स्टोकमा कति लामो भएको थियो।
घर यसो नबस्दाखेरि एक महिनामा बिग्रिहाल्छ, पुरै पानीमा पारिहाल्छ।
हेर न यहाँ कौवा के अरे माटो
बजारतिर फेरि खोक्रा लगाइदिन्छ। कहाँको पैसा उम्रेको के कटहरहरू
बिहा खाँदा उम्रे।
लगाएर दिदीले चाहिँ काम गर्नुभयो, काम गर्नु पऱ्यो होइन। आएपछि चाहिँ पुरै पानी खानु पऱ्यो। पुरै ढुसी लाग्छ कि यो कुना साइड उसमा छ रोडको, तर उ दब्बेर बनेको घर, त्यसैले चाहिँ खानेकुराहरू चाहिँ खाइदिन्छु। खानेकुरा खानै पऱ्यो होइन, खानालाई बाँचिरहेको। यहाँ आराम बस्नु परेछ। बजार यसो यताउति सरसफाइ गर्नु, त्यसपछि अब बल्ल भोजन गर्न थालेको हामीले। ल गाइजहरू बाई, यहीबाट आज समाप्त भयो मेरो दिनको अन्त्यमा। के अरे ए झोला गयो फेरि सँगै आयो यस्तै के गर्ने, रात पर्न थालिहाल्यो। गाडीहरू चल्यो मस्तले, खुट्टा दुखेको छ हिँड्दा हिँड्दा आज चाहिँ लास्टै। बजार घुम्ने आज त राउन्ड हानिदियो एक राउन्ड होइन, अझ 10-15 मिनट या 10 मिनटमा घर पुगिन्छ। घाम डुबिसक्यो। ल गाइजहरू अब हामी घर जान्छौँ। यही हो, भिडियोहरू हेरिदिनु होला, फुल वाच गरिदिनु होला, सबैमा लाइक पनि ठोकिदिनु पऱ्यो। एक एक लाइक भए पनि त सपोर्ट मिल्छ हजुरहरूले होइन। टिकटक फ्रेन्ड्सहरूलाई मैले भनिरहेको छु कि गर्नु, सपोर्ट गरिदिनु पऱ्यो नि त, भिजिट गरिदिनु, हेरिदिनु, सब्सक्राइब हानिदिनु, जब एउटा ट्याप्प छोइदिनु न त गाइजहरू, कति दुःख मान्नुहुन्छ। ल बाई बाई गाइस, आजको दिन यहीँ सकियो हाम्रो लागि। ल